महाभारतले एउटा शिक्षा दिएको छ, न्यायको पक्षमा र अन्यायका विरुद्ध लड्नुपर्छ भन्ने मूल तत्त्व नै महाभारतको शिक्षा हो। महाभारत विश्वकै सबैभन्दा लामो महाकाव्य हो। यो समाज र जीवनको यथार्थ दर्पण मानिन्छ। यसको रचयिता वेदव्यासले आफै भनेका छन्, जे जे छ त्यो महाभारतमा छ, जे छैन त्यो संसारमा कतै छैन। तर महाभारतको मूल शिक्षा भनेको स्पष्ट छ, न्यायको पक्षमा उभिनु र अन्यायका हरेक रूपको विरोध गर्नु नै मानवताको परम धर्म हो। यो महाकाव्यले हामीलाई सिकाउँछ कि अन्याय जतिसुकै शक्तिशाली किन नहोस्, जतिसुकै चलाखीपूर्ण किन नहोस्, अन्तत त्यसको नाश हुन्छ। न्यायको बाटो जति कष्टकर र लामो देखिए पनि त्यही मानवताको अन्तिम गन्तव्य हो र उसैको जित हुन्छ। कुरुक्षेत्रको युद्ध केवल दुई राजपरिवारको सत्ता सङ्घर्ष थिएन। यो धर्म र अधर्मको, सत्य र असत्यको, न्याय र अन्यायको प्रत्यक्ष लडाइँ थियो। द्रौपदीको चिरहरण, यसले एउटा अन्यायको सबैभन्दा मर्मस्पर्शी प्रसङ्ग प्रष्ट पार्दछ। जब दुर्योधनले जुवामा पाण्डवहरूको सबै सम्पत्ति जिते, दुशासनलाई आदेश दिए, यस दासी द्रौपदीलाई तानेर सभामा ल्याऊ र यसको वस्त्र हरण गर। त्यस दिन हस्तिनापुरको राजसभा न्यायको पक्षमा बोल्ने सबै प्रतिष्ठानहरू चुप थिए। भीष्म पितामह, जसलाई सबैले इष्टदेवको रूपमा मान्थे, उनी मौन बसे। द्रोणाचार्य गुरु पनि मौन बसे। विदुरले भनेको तर कसैले सुनेनन्। धृतराष्ट्र अन्धो मात्रै थिएनन्, न्यायको अन्धो पनि थिए। यस घटनाले हामीलाई एउटा कडा सत्य देखाउँछ, न्याय हुँदा मौन बस्नु पनि अन्यायको साथ दिनु सरह हो। द्रौपदीले न्यायको गुहार माग्दा कोही आएनन्। अन्यायका विरुद्ध न्यायको लागि भगवान श्रीकृष्ण आई द्रौपदीको रक्षा गर्नुको अर्थ, जब मानिस न्यायको लागि लड्न प्रतिबद्ध हुन्छ तब ईश्वर आफै सहयोग गर्छ। जुवाको व्यवस्था र राजप्रसादको अन्याय। पाण्डवहरू सधैँ गुणमा कौरवभन्दा उत्तम थिए। युधिष्ठिर, धर्मराज, अर्जुन अद्वितीय धनुर्धर थिए। भीम अतुलनीय बलवान। तर दुर्योधनले जुवाको चाल चल्यो। दुर्योधन र शकुनीसँग बलियो सेना थिएन, तर धूर्तता थियो। पाण्डवहरू जुवामा हार्दै गए। घर, बस्ती, राज्य, भाइ आफै हारे। अन्तत द्रौपदी समेत हारे। यसले देखाउँछ अन्याय प्राय सिधा तरिकाले होइन, छल र चालले गरिन्छ। दुर्योधनले न्यायको आवरणमा पाण्डवहरूलाई वनवास पठायो। उसले भन्यो, फेरि पासा खेलौँ, यदि तिमी हार्यौ भने 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास, यदि म हारेँ भने राज्य फिर्ता। युधिष्ठिरले द्रौपदीको लाज जोगाउन सकिन्छ कि भन्ने सोचले जुवा पुनः खेले, तर हारे। यहाँ धर्मको पालना नै उनको कमजोरी बन्यो। महाभारतले सिकाउँछ, सधैँ धर्मभन्दा न्याय ठुलो हुन्छ। कहिलेकाहीँ छलको सामना गर्न कडा निर्णय लिनुपर्छ। र अर्को प्रसङ्ग छ, वनवास र अज्ञातवास न्यायको पर्खाइ हो। पाण्डवहरूले 13 वर्ष कष्ट सहे, रोएनन्, गुनासो गरेनन्, वनमा ऋषिहरूको सेवा गरे, न्यायको बाटो छोडेनन्। तर अज्ञातवासको अन्त्यपछि जब उनीहरूले 5 गाउँ मात्र माग्दा पनि दुर्योधनले हाँसेर भन्यो, सुईको टुप्पो जति पनि जमिन दिन्न। यो उसको अहंकारको चरम सीमा थियो। त्यस बेला श्रीकृष्णले भने, सहमतिको बाटो बन्द भएपछि लड्नु नै अन्तिम विकल्प हो, तर यो युद्ध अन्याय विरुद्धको धर्मयुद्ध हुनुपर्छ। कुरुक्षेत्रको धर्मयुद्ध, कुरुक्षेत्रको धर्मभूमि न्याय र अन्यायको प्रत्यक्ष टकराव थियो। एकातर्फ वनवास भोगेर धर्मको पक्षमा उभिएका पाण्डवहरू थिए, अर्कोतर्फ कौरव जो अन्यायको प्रतिमूर्ति थिए। तर एक गहिरो व्यथा पनि छ। भीष्म, द्रोण, कृपाचार्य जस्ता महान योद्धा थिए जो न्यायको पक्षमा भए पनि कौरवको पक्षमा युद्ध गर्न बाध्य थिए। उनीहरूले आफूलाई विवश परिस्थितिमा राखे। यसले सिकाउँछ, न्यायको पक्षमा उभिन हरेकलाई साहस चाहिन्छ। गीता कर्तव्य र न्यायको दर्शन। युद्धभूमि आफ्नै गुरु, पितामह, नातेदारलाई मार्नुको पीडाका कारण अर्जुन रोए, कृष्णले गीता सुनाए। यसको सार यो होइन कि मार्नु नै धर्म हो, बरु यो सिकाउँछ जब अन्याय चरम सीमामा हुन्छ तब त्यसको नाश गर्नु परम कर्तव्य हो, किनकि निष्क्रियता र मौनताले अन्यायलाई थप बढुवा दिन्छ। कृष्णले भने, उठ, खडा हौ, आफ्नो स्वधर्म पालना गर। एउटा योद्धाको धर्म भनेको अन्यायका विरुद्ध लड्नु हो, फलको चिन्ता नगर। तर सबैभन्दा महत्त्वपूर्ण न्यायको निम्ति लड्दा पनि कदापि अन्यायको बाटो नलिनु। अन्तत युद्ध कौरवले हारे, पाण्डवले जिते। आजको सन्दर्भमा महाभारतको शिक्षा। हामी आज 21औं शताब्दीमा बाँचिरहेका छौँ। हामी कहाँ कुरुक्षेत्र छैन, खडग र बिसौली बाण छैनन्, तर हामी कहाँ सामाजिक अन्याय छ, भ्रष्टाचार छ, भेदभाव छ, शोषण छ। दुर्योधनले जस्तै जुवा नखेले पनि ठुला ठुला घोटाला भएका छन्। कहिले पनि मौन भीष्महरू छन्, अहिले पनि मौन भीष्महरू छन् जसले देखेर पनि केही भन्दैनन्। महाभारतको शिक्षाले हामीलाई चुनौती दिएको छ के हामी न्यायको लागि अर्जुन जस्तै लड्न सक्छौँ वा भीष्म जस्तै मौन बस्छौँ। अन्त्यमा महाभारतले मूल न्याय भनेको यो होइन कि तपाईँ धर्मको बहाना गरेर बस्नुहोस्। यसको मूल न्याय भनेको उठ्नुहोस्, बोल्नुहोस्, अन्याय देख्दा आँखा बन्द नगर्नुहोस्। जब समाजमा चुपचाप सहन सुरु हुन्छ तब अन्यायको कुरुक्षेत्र हाम्रो घर घरमा पुग्छ। महाभारतले देखायो धर्मको सबैभन्दा ठुलो शत्रु केवल दुर्योधन मात्र होइन, भीष्मको मौनता पनि हो। आउनुहोस् यस पवित्र महाकाव्यबाट सिकौँ, यत्र धर्मस्तत्र जय, अर्थात् जहाँ धर्म त्यहाँ विजय। तर सम्झौँ, धर्म केवल पूजापाठ र व्रत मात्र होइन। अन्यायको विरोध गर्नु धर्म हो, न्यायको पक्षमा खडा हुनु धर्म हो, कमजोरको रक्षा गर्नु धर्म हो। यो हामी सबैको कर्तव्य हो। यही सन्देश महाभारतले दिएको छ। जय न्याय, जय धर्म। नमस्कार, धन्यवाद।